दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसै गरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यस बारेमा विशेष जानकारी। त्यसै गरी देउवा पक्षका नेताहरू निर्वाचन आयोगमा। बालेनप्रति ओलीको टिप्पणी, युवा राजनीतिमा आउन राम्रो तर जिम्मेवार हुनुपर्छ, यस बारेमा नि विशेष जानकारी। आज दुवै संसदीय समितिको बैठक बस्दै संस्थापन काङ्ग्रेसको कार्यवाहक सभापति खड्काले पत्रकार सम्मेलन गर्दै यस बारेमा नि विशेष जानकारी। सविता मेडमले रविको निर्णय सच्याउँदै अब राष्ट्रिय निर्माणको यात्रामा अघि बढ्ने समय आएको छ, बालेनको भनाइ, यस बारेमा नि विशेष जानकारी। कस्तो रहला त आज दिनभरको मौसम? चिसो बढे पनि ढोरपाटनमा घटेन पर्यटनको चलपल, यस बारेमा नि विशेष जानकारी। नेपालको सरकार बनाउन चाहन्छौ, अरू बन्यो भने ढल्छौ, ओलीको भनाइ। त्यसैगरी थापा निर्वाचन आयोगमा पुग्दा कानुन पल्ट्याउँदै देउवा, यस बारेमा नि विशेष जानकारी। फौजदारी मुद्दा फिर्ताको तयारी, सरकारलाई गलाफास, यस बारेमा नि विशेष जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनु होला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहेको छ। तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनभने यी समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी आज राष्ट्रिय सभा अन्तर्गत दुईवटा समितिको बैठक बस्दैछन्। जसअनुसार बिहान 11:30 बजे विशेष व्यवस्थापन समितिको बैठक बस्नेछ। सिंहदरबार स्थित समितिको कार्यवाहकमा बस्ने बैठकमा कार्यवाहक पर्यटक विधेयक सन् 2081 मा दस्तावेज छलफल हुने कार्यसूची उल्लेख छ। त्यसैगरी नेपाली काङ्ग्रेसका संस्थापन पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज पत्रकार सम्मेलन गर्ने भएका छन्। पत्रकार सम्मेलन दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा हुनेछ। गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशनबाट नयाँ कार्य समिति घोषणा गरेपछि खड्काले पत्रकार सम्मेलन गर्नेको लागि काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले राष्ट्रिय निर्माणको यात्रामा अगाडि बढ्ने बेला आएको बताएका छन्। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको प्रतिष्ठान गर्ने योजनामा रहेको बालेनले सुरक्षा विषयका लागि राष्ट्रियको सभा आएको सामाजिक सञ्जाल मार्फत जनाएका हुन्। उनले राष्ट्र निर्माणका लागि सुरक्षा भौतिक संसार आवश्यक रहेको निर्माण पुग्नेपछि इन्जिनियरको आवश्यकमा अब बढी जोड दिने बताए र सोही अनुसार काठमाडौँ महानगरपालिकामा काम गरेको पनि बताएका छन्। यो सुरक्षित भविष्यका चाहने सबै नेपालीहरूको साझा अभियान हो। उनले सामाजिक सञ्जालमा भने सबैको साथ, सहयोग र विश्वास सहितको अब राष्ट्र निर्माणको यात्रामा अघि बढ्ने समय आएको हो। त्यसैगरी हाल देशमा उल्लेखित मौसम प्रणालीका प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो तराईका भागमा केही स्थानहरूमा हुस्सु लाग्ने, महाशाखाका अनुसार कोशी र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक रूपमा बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। त्यसैगरी आज राति तराईका भूभागमा केही स्थानहरूमा हुस्सु लाग्ने, कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका आंशिक बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। महाशाखाका अनुसार हुस्सुका कारण दैनिकी जनजीवन, पर्यटन स्थापना साथै हवाई तथा सडक यातायात प्रभाव पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन सम्बन्धित सबैलाई अनुरोध गरेको छ।